बधाई पनि तपाईँलाई।
हामी सबैलाई बधाई, सबैलाई बधाई।
ल सर, एकछिन यतै बस्नु।
विद्वान अधिवक्ता असाध्यै राम्रो ढङ्गले चाहिँ कानुनी पाटा पक्षहरूको बारेमा चाहिँ राखिदिनु भयो। जेके सर हुनुहुन्छ, सर हुनुहुन्छ, हामी पाँचजनाको कानुनी व्यवसायको टिमले चाहिँ एउटा कोषेढुङ्गा चाहिँ स्थापना भएको छ। मैले अलिकति केही जानकारी गराउँदैन, हामी अगाडि पछाडि नै आउँदैछौँ। धन्यवाद साथीहरू। अब पहिलो कुरा त मेयर साहबलाई, धरान नगरवासी सबैलाई, युवाहरूलाई, श्रमजीवी मान्छेहरूलाई देशमा रोजगारी सिर्जना हुनुपर्छ भनेर भन्नुहुनेहरू सबैलाई बधाई छ।
धन्यवाद छ।
मेयर साहब।
न्यायालयले चाहिँ नि धरानी जनतालाई हामीलाई उत्पादन र रोजगारी सिर्जना गर्ने एउटा चाहिँ हाम्रो चाहना योजनालाई न्याय गरेको छ। यो हाम्रो जग्गा हुँदा हुँदै पनि हामीमाथि चाहिँ अनेक खालको उल्झन लगाउने जुन एक खालको कुविचारले भरिएका भनौँ न, त्यो खालको एउटा दूषित मानसिकताका व्यक्तिहरूले बिचमा भाँजो हाल्न खोजेका थिए, जसले गर्दाखेरि हाम्रो निकै महिना हामीले चाहिँ काम गर्न त्यहाँ पाएनौँ। म जनतालाई के अरे एकदम कर्मशील बन्नलाई होइन म चाहिँ नि प्रेरणा गरिराख्ने मान्छे हो। र मैले अहिले पनि यो संयोग भन्नु पर्ला, यो चाहिँ नि मैले एउटा श्रमदानको श्रमदाताकै तपाईँको चाहिँ एउटा टी सर्ट लगाइराखेको छु, जसको पछाडि ब्यागमा लेखेको छु चाहिँ नि म हुँ श्रमदाता होइन, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यस्ता यस्ता मेसेजहरू दिएर चाहिँ मैले पब्लिकलाई देशको लागि, देशको विकासको लागि सरकारको मुख ताक्नु व्यर्थ छ। बजेट बजेट भन्दै तपाईँको चाहिँ नि माथितिर हेरेर, आकाशतिर हेरेर बसिराखेर केही पनि माथिबाट झर्दैन। त्यसले गर्दा तपाईँ हामी आफैले 10 नम्बर खियाउनुपर्छ भन्ने एउटा मूल सन्देश प्रवाह गर्दै तपाईँको चाहिँ खानेपानीमा अब 9 महिना 10 महिनादेखि हामीले श्रम गरिराखेका छौँ। 4-5वटा त ठुल्ठुला ट्याङ्की बनाइसक्यौँ हामीले श्रमदानले नै, होइन। लगभग अब मोनिटरी भ्यालुएसन गर्दा 10 करोड जतिको सम्पत्ति धरानलाई मैले जोड दिइसकेँ। अब त्यसो हुँदाखेरि अब त्यो खानेपानीकै मात्रै कुरा गरेर हामी बस्नु हुँदैन, हामीले उत्पादनलाई पनि के अरे जोड दिनुपर्छ भनेर हामीले चाहिने फ्याक्ट्रीहरू निर्माण गर्ने मैले खोलातिरैबाट घोषणा गरेको थिएँ। र त्यही मुताबिक चाहिँ नि माया धराने नामको साबुन फ्याक्ट्री बनाउने भन्ने कुरा जुन हाम्रो सुरु भयो। श्रम गर्न नपाउँदाखेरि त्यो के अरे कम्पाउन्ड बाहिर हामीले होइन गिटी कुटिरहँदाखेरि साँच्चै नै होला एकदम दुःख पनि लागेको थियो क्या मलाई। अब मैले त्यस्तो के अरे कुनै अभिव्यक्ति र त्यो भावबाट मैले त्यस्तो व्यक्त गर्न पाइनँ, सकिनँ, चाहिनँ होइन, मिलेन पनि। अरू श्रमदाताहरू निरुत्साहित र दुःखी बन्नुहुन्छ होला भन्ने मलाई लागेको थियो, तर अत्यन्त दुःखी थियौँ त्यतिखेर हामी। र आज यो अत्यन्त खुसीको कुरा छ कि अब त्यो हाम्रो फ्याक्ट्री जहाँ बनाउँछौँ भन्ने कुरामा अब हामी भोलिदेखि नै त्यसलाई ओपन गरेर त्यहाँ हामीले जे निर्माण गर्नु खोजेको हो त्यो कुराहरू निर्बाध रूपमा निर्माण गर्न सक्छौँ। र अहिले अब हामीले बेसार फ्याक्ट्रीको तयारी पनि गरिराखेका छौँ होइन। साबुन बन्द गरिदियो, बेसार गर्छौँ भनेर त्यता पनि लागिरहेका छौँ। दुईवटा फ्याक्ट्री मलाई लाग्छ सिमल्टेनियसली हामी बनाउँछौँ र त्यसमा म हजारौँको सङ्ख्यामा जुन श्रमदान गर्न आउनुहुने हाम्रा चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, जसले गर्दा हामीले त्यत्रो तपाईँको एउटा सानसानो पहाड जत्रो गिटी त्यहाँ कुटिसकेका थियौँ है, र पनि हामीले छोड्नु पर्यो। उहाँहरूलाई म फेरि पुनः जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र धरान चाहिँ एउटा नयाँ खालको सहर बन्छ, बनाउनुपर्छ भन्ने मलाई लागेको छ। धरान भनेको उपभोक्ताको सहर मात्रै थियो हिजोको दिनसम्म, तर अब धरान भनेको उत्पादकको सहर, उत्पादन गरेर अगाडि बढ्ने सहरको रूपमा पनि परिचित हुनुपर्छ भन्ने मेरो तर्क छ। हामी पनि बनाउन सक्छौँ है। हामी उपभोग गर्दै बस्ने मात्रै उपभोक्ता मात्रै होइन, हामी आफै तपाईँको चाहिँ नि उत्पादन गर्न सक्छौँ, हामी उत्पादक बन्न सक्छौँ, निर्माता बन्न सक्छौँ। त्यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। र यो कुरामा चाहिँ नि अब कानुनी रूपमा जुन उल्झन लगाइदिइसकेपछि फलामलाई फलामले नै काट्छ है। तपाईँको चाहिँ नि भने जस्तो कानुनी उल्झन भइसकेपछि त्यसलाई हामीले अरू तरिकाले चाहिँ त्यो फुकाउने, त्यो गाँठो फुकाउने चाहिँ हाम्रो विकल्प रहन्न र कानुनी जुन गाँठो पारिदिनु भएको थियो त्यो गाँठोलाई चाहिँ कानुनी रूपबाट नै फुकाउने र सहज गर्ने, त्यसलाई सुल्झाउने भूमिकामा चाहिँ हाम्रो नगरपालिकाका हाम्रा चाहिँ अधिवक्ताज्यूहरू, हाम्रो कानुनी सल्लाहकारहरू, चाहिँ हाम्रो अभियन्ता निरौलाज्यू, यता हाम्रो दर्शन राईज्यू र यता हाम्रो जेके साम्पाङ राईज्यू, उहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। र विशेष विशेष धन्यवाद चाहिँ हाम्रो काठमाडौँमा बस्नुहुने अहिले चाहिँ झापा नि यहाँको झापा उहाँको चाहिँ जन्मस्थल छ, तर अहिले काठमाडौँ बसेर सर्वोच्चमा उहाँ के अरे बहस पैरवी पनि गर्नुहुन्छ जनताको पक्षमा, राष्ट्र राष्ट्रियताको पक्षमा उहाँ धेरै लड्नु भएको मैले देखेको छु। चिरपरिचित उहाँको नाम मैले भनिराख्न आवश्यक छैन, त्यही पनि औपचारिकताको लागि भनौँ हाम्रो स्वागत निरौलाज्यू, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद। र जे जतिले अब यो उसको लागि बहस गर्नुभयो र हाम्रो धरानको उन्नतिको लागि चाहिँ चाहेर एउटा आफ्नो पेसागत अब एक्सपर्टिज होइन उहाँहरूले देखाएर चाहिँ न्याय स्थापित गर्नुभयो। यो कुरा हाम्रो स्वागत सरले भने जस्तो यो हाम्रो एकजनाको कुरा एउटा सानो कुरा होइन, यो चाहिँ अब स्थानीय तहलाई चाहिँ केन्द्रले एक खालको कजाएर राख्न चाहेको छ। मैले यो विषयमा धेरै बहस पनि छेड्न खोजेको छु र छेडिरहेको पनि छु, आमसभातिर पनि मैले बोलिरहेको छु। अब स्थानीय तह, प्रदेश र चाहिँ नि सङ्घ भनेको चाहिँ तिन चुला जस्तो हो क्या। तिन चुलामा तिनैवटा ब्यालेन्समा उत्तिकै हाइटमा हुन्छ र मात्रै त्यहाँनिर केही कुरा बसायो भने त्यो अट्छ। कुनै एउटा होचो भयो अथवा भाँचियो भने त्यो दुईटामा अडिँदैन। त्यसले गर्दाखेरि सङ्घीय जुन एउटा यो उसको संरचनाको कल्पना गर्दाखेरि यो तिनैवटा उत्तिकै अधिकार सम्पन्न निकायहरू आउन, तर हामी चाहिँ सानो, केन्द्र चाहिँ ठुलो, प्रदेश चाहिँ ठुलो भन्ने खालको जुन एक खालको त्यो बुझाइ थियो, त्यसले गर्दाखेरि अब विगतमा हाम्रो सार्वजनिक बहसहरूमै पनि माननीय मन्त्रीज्यूहरूसँग मेरो चर्काचर्की परेको यहाँलाई थाहा छँदैछ। हामी कोही पनि सानो होइन, हामी उहाँहरू सबैजना समन्वय गरेर होइन, सहकार्य गरेर एकअर्काको परिपूरक भएर चाहिँ हामीले चाहिँ नि अगाडि जान सकिन्छ। होइन भने चाहिँ देखि चाहिँ फेरि हाम्रो पनि अधिकार हुन्छ, हामी पनि छेक्न सक्छौँ, रोक्न सक्छौँ भन्ने खालको किसिमले हामी पनि गयौँ भने केन्द्रले त एउटा नीति मात्रै बनाउने, त्यो नीतिलाई फिल्डमा कार्यान्वयन गर्ने त हामी हो नि त। जनतासँग ठोकिने, जनताको कुरा सुन्ने है, जनताको घेराबन्दीमा पर्ने, जनतासँग टच हुने त हामी हो। त्यसले गर्दाखेरि हामीले चाहेनौँ भने केन्द्रको तपाईँको छैन उनीहरूको पोलिसी पनि लागु हुँदैन। त्यसले गर्दा टकरावको स्थितिबाट हामी जानु हुँदैन, मेलमिलापको स्थितिबाट जानुपर्छ। म यो एकचोटि फेरि पनि सम्बन्धित सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो अब तपाईँको मिडिया मार्फत चाहिँ केन्द्र सरकारमा रहनुहुने होइन जनताका प्रतिनिधि, चाहिँ निकायमा रहनुहुने कर्मचारी सबैजनाले चाहिँ यो कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ। कोही कोही भन्दा सानो छैन, कोही कोही भन्दा ठुलो पनि छैन, हामी एकअर्का सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि बुझ्नु पनि पर्छ। र ओभरअल आजको जुन रिट खारेज गरेर जुन अब स्टे अर्डर जुन फुक्का भएको छ त्यसप्रति अब यो तपाईँको चाहिँ नि खुसी हुने मोमेन्ट हो होइन, यसमा दुःख मान्नुपर्ने त्यस्तो अन्यथा केही पनि छैन र खुसी छु म त ओभरअल।
तर साम्पाङज्यू हुनुहुन्छ, त्यसकारण यो भयो, त्यसकारण यो भयो। बहसको क्रममा है मैले भन्दा अझ बढी महत्त्वपूर्ण रूपमा सबैले उठाउनु भएको होइन र। यस पूर्वदेखि पनि त्यहाँ
के अरे ए चियामा
विभिन्न सङ्घ संस्थाहरूलाई दिएको छ, अरू अरूलाई सिफारिस गरेर त्यहाँ अहिले ती संस्थाहरूको नाम किन भन्ने र जगजाहेरै छ, ती संस्थाहरूलाई दिएको छ बकाइदा निर्णय गरिकन। तर साबुन फ्याक्ट्री चाहिँ खोल्नै हुँदैन, अन्य चाहिँ जे गरे पनि हुन्छ, जो राजनीतिक दलसँग आबद्ध विभिन्न वा अरू अन्तर्राष्ट्रिय आइएनजिओहरूसँग आबद्ध छन् उनीहरूलाई चाहिँ दिनै पर्छ, फेरि त्यहीँ दिनुपर्छ। अनि यसपूर्व यत्रो वर्षदेखि थाहा नभएको होइन, थाहा भइरहेकै हो। अहिले अब नगरपालिकाको नेतृत्व पुरै, यो त एकजना मेयरको मात्र होइन, मैले अघि सुरुमा पनि यहाँका जनप्रतिनिधिहरू पनि सबैलाई बधाई छ भनेको कारण के हो?
सङ्घीयतामा गएको देश हो र सङ्घीयताको प्र्याक्टिस हामी भर्खर गर्दैछौँ। समृद्धिका कुरा धेरै आउँछन्। म एउटा अलिकति म पनि छुट्टै छुट्टै मान्छे, समृद्धि आउनलाई उत्पादनसँग जोडिनुपर्छ भन्ने मान्छे हो म। र समृद्धिका नारा धेरैतिर लाग्छन्, तर समृद्धि उत्पादनले ल्याउँछ भन्ने कुराको हेक्का धेरै मान्छेलाई हुँदैन। अब यो मुद्दाको कुरा त यो जित्नुको पछाडि एउटा कुरा त मेयर साहबको दृढ इच्छा शक्ति जुन छ यसले ऊर्जा प्रदान गरेको छ। हामीले जसरी पनि उहाँ पटक पटक भन्नुहुन्छ, अब दर्शन सरले हामीले जसरी पनि गर्नु पर्यो, के गर्ने भन्ने कुरामा हामी यो कुरामा उहाँको दृढ इच्छा शक्ति एउटा मेजर पाटो हो। र अब यसलाई म्यानेज गर्ने कुरा चाहिँ के हो भने हाम्रो देशको अहिले यो शासकीय संरचना मात्रै होइन, कानुनी संरचना पनि भर्खर सङ्घीयतामा जाँदैछ र कतिपय न्यायाधीशहरू यो स्थानीय तहका कानुनहरूलाई त्यति राम्रो केलाउन पनि सक्दैन र अहिले पनि त्यो मानसिकताबाट को उपज छ। र हामीले यसको लागि धेरै लडाइँ गर्यौँ, एकजनाले होइन, काठमाडौँदेखि स्वागतजी आउनु भएको छ र हाम्रो जेपीसँग पनि बस्नुहुन्छ, दर्शन छ। र यसलाई चिर्नलाई हामीले करिब करिब आज करिब 3 घन्टा बहस गऱ्यौँ। 3 घन्टा बहस गर्दाखेरि हामीले आफ्नो आफ्नो क्याटेगोरी छुट्याएको थियो। हामी यो किसिमले हामीले घेराबन्दी गर्नुपर्छ नि र हाम्रा कुरा सबै राख्नुपर्छ, कम्प्लिट राख्नुपर्छ भनेर म हिजो नगरपालिकाकै मुद्दा लिएका थिएँ। मैले अहिले पनि झोला बिसाउनु ल्याएको छैन। र यसरी गरेर हामी सबै लाग्यौँ, यो हामी सबैको प्रयास हो। र यसमा चाहिँ हाम्रो नगरपालिकाको प्रमुखको दृढ इच्छा शक्तिले घर गरेको छ। तपाईँहरू जसरी जानुहोस् त्यसको पछाडि म छु भन्ने जुन यो दृढ इच्छा शक्ति छ। अब धेरै मेयर साहबहरूसँग मैले यी पनि काम गर्न पाएँ, तिन चारजनासँग। यो इच्छा शक्तिले गर्दाखेरि गर्ने हो। र समृद्धि भनेको उडेर आउने पनि होइन, विदेशीले ल्याइदिने पनि होइन, अर्काले गर्ने पनि होइन। समृद्धिको लागि उत्पादनसँग जोडिनु पर्यो, उत्पादनसँग जोडिनको लागि हामी सबै लाग्नुपर्छ। र नगरपालिकाको एउटा कानुनी सल्लाहकार भएको कारणले गर्दाखेरि मेरो कुरा के हो भने नगरपालिकाको निर्णय कार्यान्वयन गराउनको लागि सबै लाग्नुपर्छ। कार्यपालिकाले निर्णय गरेको छ, मेयरज्यूले गर्नुभएको छ, यो हाम्रो कर्तव्यभित्र पर्छ।
सबै जित्दैनन्, तर जिताउनु पर्छ, हार्दैछ भन्ने कुरा चाल पाउँदा पाउँदै पनि जिताउनु पर्छ भनेर लाग्ने त हाम्रो वकिलहरूको प्रायः सबैको कर्तव्य नै हो। लाग्छन्, सबैको धर्म हो, लाग्छन्, लागेकै हुन्छ। इनकेस बाहिर कोही केस हार्यो भने वकिलको कमजोरीले गर्दा अथवा वकिलले हेलचेक्राइ गरिदियो भन्ने हिसाबले कुनै पनि क्लाइन्ट्सले करिबन करिबन सोध्छन् भने त्यो गलत हो भन्छु है। जस्तोसुकै क्लाइन्ट्सले जस्तोसुकै केस लिएर आए पनि उसको फर्ममा लाग्नको लागि वकिलहरूको धर्म। अब यो आजको केसमा जसरी एउटा सबै कुराको तारतम्य पनि मिल्यो, हामीलाई अब मेयर साहबलाई यो कुरा दर्शाउनु पर्ने हुन्छ। यो दलित शिवकला केन्द्र के भन्नेले जुन हामीलाई भोगाधिकारको सिफारिस लिन माग्न आयो, अस्ति हाम्रो 22 गते भएको थियो भने के अरे अस्ति हाम्रो त्यो चाहिँ कति गते थियो हाम्रो त्यो बाहिर हाम्रो छुट्यो
22 गते।
22 गते थाहा छ हो, त्यो बेला भएको थियो भने यो प्रमाण हामीलाई हुँदैन थियो। यो आजको त्यो केसले, त्यो प्रमाणले, त्यो कागजले हामीलाई निकै टेवा पुऱ्यायो भन्छु म चाहिँ, मलाई चाहिँ त्यो लाग्छ।
ए सबैको त्यहाँ तलतिर तपाईँको त्यहाँ छिमेकीको कस्तो छ व्यवहार?
किनभने त्यो चाहिँ नि अब कसैलाई चाहिँ त्यही ठाउँ हामीले जिकिर गर्दा पनि त्यही क्षेत्र हो जहाँ चाहिँ नि देवी गाउँ बस्ती भनेर, मानव बस्ती भनेर धेरै वर्ष अगाडिदेखि वन कार्यालय भनाउँदैले पनि स्वीकारेको त्यो बस्तीमै हो हामीले अहिले प्रस्तावित साबुन फ्याक्ट्री पनि जहाँ खोल्न खोज्या त्योदेखि छेउमै हो, सँगसँगै जोडिएको जग्गा हो।
एमसी भन्नेको कहाँ त्यो ठिकै छ? ए स्टाफ चौकी त्यहाँ भन्नु, स्टाफ चौकीमा ए हुन्छ, बुझेर मलाई फोन गर्नु न, बुझेर फोन गर्नु।
यो चाहिँ नि वन सब डिभिजन वन कार्यालय विष्णु पादुकाले सिफारिस गर्दै गरेको, भोगाधिकारको लागि सिफारिस गर्दै गरेको कागज भनेर हामीले देखाइसकेपछि त्यो निकै ठुलो प्रमाणको रूपमा आज हामीले फेला पार्यौँ कि भन्ने पनि लाग्छ। भाग्यले अस्ति अलिकति हाम्रो त्यो रिट खारेज गराउनु थियो होला, त्यही भएर अस्तिको पहिलो पेशी भोलिपल्ट सार्वजनिक बिदा पनि त्यो दिन भइदियो र हामीले त्यो मौका पाएनौँ। त्यो बेला पनि हामी कमजोरी त हामी थिँदै थिएनौँ, हामी जुन बेला जति बेला जाँदा पनि यो केसमा हामी कमजोरी थिँदै थिएनौँ। हामी आफ्नो कुरा राख्न सक्ने तपाईँको धेरै पहिला जुन दिन हामीलाई त्यो रिट निवेदन हामी उप आयो त्यसको लगतै रिट निवेदन पढ्न बित्तिकै हामी आफ्नो जवाफ दिन सक्ने क्षमता हामीमा थियो। जति बेला पनि यो क्षमता राख्थ्यौँ हामी। हामीलाई 2-4 महिना ढिलो भएको कारणले हामीले अध्ययनमा अलिकति गर्न एक्सर्साइज गर्न पायौँ भन्दै गर्दा त्यो बेला पनि हामी सक्थ्यौँ। तर आज एउटा प्रमाण जुन हामीले प्लस त्यो प्रमाण पायौँ, त्यसले हामीलाई त्यो प्रमाणको रूपमा इजलास समक्ष पेस पनि गरेका छौँ, होइन, हामीले नै सही हिसाबले सही गरेर पेस पनि गरेका छौँ। त्यसले पनि हामीलाई सहयोग पुऱ्यायो भन्ने लाग्छ। र अब हामी अहिले नगरपालिकामा यसरी कानुनी सल्लाहकार भइरहँदा हामी आफ्नो आस्था, विचार, सिद्धान्त हाम्रो धेरै परको कुरा हुन्छ। हामी आफ्नो कर्तव्य के हो त्यो कुरामा हामी जहिले लागिरहेकै हुन्छौँ है। बाई the way सबै केस जितिन्छ, सबै मुद्दा जितिन्छ नगरपालिका उपर परेको केसहरू भन्ने होइन। कति मुद्दाहरू हामीले हारेका छौँ, तर हार्दै गर्दा पनि तपाईँको त्यसलाई सल्टाउने धेरै उपायहरू पनि हुन सक्छन् है। कहिलेकाहीँ हार्दै गर्दा पनि जितिन्छ, हार्दै गर्दा पनि जितिएको अवस्था पनि हुन्छ, तर त्यसलाई आफूले मूल्याङ्कन गर्नु चाहिँ सक्नुपर्छ। तर हामीले मलाई लाग्छ, म त लगभग 2 वर्ष भयो होला, अवन्द्रजी धेरै पहिलादेखि हुनुहुन्छ त्यहाँ, तर लगभग मलाई लाग्छ नगरपालिका उपर परेको केसहरूमा हारेको कमै छ, आजसम्म हारेको कमै छ। अनि के हुँदो रहेछ भने तर अन्यथा नहोस्, यो चाहिँ एउटा हाम्रो कन्सेप्टले के भने नजिकको के भन्छ भूत अनि परको देउता यो छ नि, यो चाहिँ हाम्रो के रहेछ भने सुनसरीमा हामी इनौरामा गयौँ भने इनौराको वकिल एउटा धरानको वकिल, सानो ठाउँको वकिल पढेको आखिर एउटै हो, पढेकै एउटै हो। अब इनौराको वकिललाई तपाईँको हामीले पनि मान्यता दिने गरेका छौँ, हेर्नु हामीले पनि मान्यता दिने गरेका छौँ। हामी धरानको वकिल पढेको त्यही छ, हाम्रा छिमेकीहरूले धेरैले इनौराको वकिल पक्रिरहेको अवस्था हुन्छ, खोजिरहेको हुन्छ कि किनभने त्यो चाहिँ सरकारी काम त्यसले पनि त्यो त्यस्तो होइन।
हजुर।
म चाहिँ भन्छु होइन, अनुभव आफ्नो ठाउँमा छ, अनुभव गर्नै पर्छ, पढाइले मात्रै हुन्न, अनुभव त लिनै पर्छ है।
ठिक छ, आउनु न यहाँ के अरे गिल्टीमा छौँ, आउनुहुन्छ भने आउनुहुन्छ।
तर त्यसलाई कसरी तपाईँको चाहिँ मिट गर्ने भन्ने कुरामा पनि क्षमता पनि भर पर्छ है। आफ्नो स्किल छ, त्यो स्किललाई मिट गर्न सक्नु पऱ्यो कि आफ्नो स्किल छ, त्यो स्किल हुँदा हुँदै त्यसलाई आफूले प्रदर्शन गर्न सकेन, सदुपयोग गर्न सकेन भने पनि भएन है, सदुपयोग गर्न सक्नु पऱ्यो। त्यो भएको कारणले हामीले जसरी निस्वार्थ रूपमा यो केस मात्रै होइन, यो मेयर साहबले हामीलाई दिन रातै साथी हो यो केस जसरी पनि जित्नुपर्छ भन्नुभएकै मात्रै कारणले पनि होइन, हामी उहाँले नभन्नुहुँदा पनि नगरपालिकाको निर्णय हो, नगर प्रमुखको निर्णय हो, हामी नगरपालिकाको कानुनी सल्लाहकार हौँ, कुनै पनि केस हार्नु हुँदैन हाम्रो मान्यता, कुनै पनि केस। यसमा चाहिँ नगर प्रमुखको इन्ट्रेस्ट अलिक बढी भएको कारणले भन्ने भन्दा पनि हामी समग्र जुनसुकै केस होस् हामी जित्नै पर्छ भन्ने अघि चाहिँ अमेन्द्रजीले भन्नुभयो नि, हामी सिकारी हौँ, सिकार त मार्नै पर्छ भन्ने हिसाबले हामी अगाडि बढेकै हुन्छौँ जहिले होइन। र अहिलेको उसमा जो अघि हामीभन्दा अगाडि हाम्रो आदरणीय सभापतिज्यूले राखिसक्नु भएको छ, यो त रिट सुरुमै खारेज हुनुपर्ने, तर मुद्दा भन्ने कुरा लाग्छ, त्यो भोलि गएर प्रमाणित हुने र नहुने कुरामा हो है। तर मुद्दा जस्तो सुकै आक्षेप लगाएर जोसुकैलाई पनि लाउन सकिन्छ होइन। कसैले अहिले चाहिँ म यो बाटोमा हिँड्दै थिएँ, फल्नाले त मलाई दुई फट्याङ हान्नु भनेर पनि मुद्दा हाल्न सक्छु, तर भोलि मैले प्रमाणित गर्न सक्नु पऱ्यो नि त है। र प्रमाणित हुने र नहुने कुरामा पर्छ, तर मुद्दा जस्तो सुकै पनि लाग्छ, त्यही ढङ्गले यो मुद्दा लागेको हामीले अलिकति फर्किनु पऱ्यो। अघि मेयर साहबले भनिरहनु हुँदाखेरि श्रमदाताहरूलाई अलिकति निराशता बिचमा आयो होला है। अब कानुनले तपाईँको कानुन अनुसारको कानुन मुताबिक भएका निर्णयहरूलाई हामी जुन कानुनभन्दा माथि नभएको कारणले हामीले फलो गर्नै पर्छ, मान्नै पर्छ, त्यो कारणले मात्रै रोकिएको। अब मेयर साहबले अघि पनि भन्नुभयो भोलि बिहानदेखि हामी त्यता लाग्छौँ, यो हामी फुक्क भइसक्यो होइन, भइसक्यो। अब यस्ता अब चाहिँ नि कुरामा हामी सदैव नगरपालिकाको पक्षमा कसैले नभन्दा पनि हामी लाग्छौँ, जित्ने मुद्दा हरेक मुद्दा जित्नुपर्छ भनेर लाग्छौँ। बाहिर कुनै मुद्दा हारिएछ भने पनि यिनीहरूको इन्टेन्सन त्यस्तो थियो भनेर सोच्नु अलिक गलत हुन्छ भन्ने।
जस्तो स्ट्याटस सरप्राइजको रूपमा आएको थियो होइन, नगर प्रमुख मेयर हर्क साम्पाङलाई पहिला फोन गरेर तपाईँले स्ट्याटस लेख्नुभयो कि अथवा त्योभन्दा अगाडि लेख्नुभयो? हामीलाई चाहिँ सरप्राइज भयो ठ्याक्कै त्यो।
होइन, मैले फोन गरेर अनि स्ट्याटस लेखेको होइन, किनभने अदालतबाट निस्किएको केही समयपछि तुरुन्तै म चाहिँ बस परिवार सक्ने बित्तिकै निस्किहालेँ काठमाडौँतर्फ जानका लागि। अहिले चाहिँ राति नजानुहोस् भन्दै हुनुहुन्छ मेरो साथी पनि। र आउँदै गर्दा हाम्रो जेके सरले फोन गर्नुभयो मलाई र जानकारी भयो। यो चाहिँ चलन के छ भने बस सर्भिस सकिएपछि अदालतको चाहिँ डेली सेड्युलमा के भयो त, कुनै आदेश मात्रै भयो कि मुद्दा टुङ्गिएन कि अन्तिम फैसला के भयो भन्ने त्यहाँ संक्षिप्त एउटा जानकारी हुन्छ। त्यो जानकारीमा रिट खारेज भन्ने भइसकेपछि अन्तरिम पनि खारेज भइहाल्यो, हामीले अब काम गर्न पाउँछौँ भन्ने यसै जानकारी भइहाल्छ। त्यो भएपछि मैले अहिले अब सर्वत्र चासोको विषय छ, यहाँ मात्रै होइन देशैभरि चासोको विषय छ माया धरानेको। यसो भोलि धरान आउने हरेक ठाउँका मान्छेहरू धरान आएपछि यहाँबाट पहिला पहिला काठमाडौँ जाँदा पुस्तकारी कोसेली लिए जस्तो माया धराने चाहिँ धरानको मायाको रूपमा होइन कोसेलीको रूपमा लिएर जाने चलन अब सुरु हुन्छ।
कोसेलीको रूपमा।
संविधानको प्रस्तावनाको चाहिँ तपाईँको 8वटा अनुच्छेदहरूमध्ये छैटौँ अनुच्छेदको अन्तिममा समाजवाद उन्मुख हाम्रो संविधान भनेको छ कि त्योतर्फ यो राजनीतिक समाजवाद भनेर बुझ्नु हुँदैन।
हेलो, भन्नुहोस्।
अब संविधानको प्रस्तावना आइसकेपछि अब त्यो एउटा राष्ट्रिय आकाङ्क्षा हो। त्यो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि भएको वास्तवमा देखिने पहिलो काम यो हो।
भइसक्यो, भयो
यो कामलाई सफल गराउनका लागि कानुन अनुसार नै हुनुपर्ने हो।
भइसक्यो।
यहाँ कुनै मुद्दा वास्तवमा हामीले जे हुनुपर्ने हो त्यो भयो। यो अहिलेको यो जित चाहिँ वास्तवमा देशलाई बलियो बनाउन त्यो डिभिजन वन कार्यालयको पनि जित हो है। यो जित चाहिँ जनता सबैको हो। त्यसो भएको हुनाले होइन यसलाई हामीले चाहिँ देशलाई बलियो बनाउने कुरा हो नि त। उहाँहरूले राम्रोसँग महसुस, उहाँहरूलाई पनि दबाब थियो होला, कतैबाट प्रभाव थियो होला, कतैबाट चाहिँ उहाँहरू पनि समस्यामा हुनुहुन्थ्यो होला कि उहाँहरूलाई नै पनि थाहा छ वास्तवमा यो त महाधिवक्ता कार्यालय अन्तर्गत आउनुपर्ने थियो, तोकिएको अधिकारीले चाहिँ मुद्दा दायर गर्नुपर्ने थियो। हामीलाई बेकार चाहिँ धरानवासी अब कहाँबाट यहाँ जागिर खान आइपुग्नु भएको एकजना वनको कर्मचारीलाई हामीलाई चाहिँ धरानको विरोधी बनाइदिए भन्ने उहाँहरूलाई लागेको होला होइन। त्यस्तो नसोच्नु हुन पनि हामीले चाहिँ वास्तवमा अनुरोध गर्नुपर्छ। र कानुन धेरै भयो होइन, कानुन त पुगेकै छैन। अब कानुन के पुगेको छैन भने युवाहरूलाई उत्पादनमा जोड्नका लागि हाम्रो धरान उपमहानगरपालिकाले कानुन बनाउनु होला, अझै बाँकी होइन। 18 देखि 24 वर्षसम्मका हरेकलाई तपाईँको चाहिँ राष्ट्रिय उत्पादनको स्वयंसेवामा जोड्नका लागि ल्याउनु पर्ने कानुन आवश्यकै होला अझै पनि। खासमा चाहिनुपर्ने कानुन चाहिँ छैन। यो अहिलेका जस्ता कानुनहरू छन् कतिपय सही काम गर्नका लागि चाहिँ तज्याउने खालको यी कानुनका धारा दफाहरूले बोल्न सक्थे भने सबभन्दा पहिलो मुद्दा चाहिँ केही न्यायाधीशहरूलाई हाल्ने थिए। कानुनका संविधानका धारा दफाले बोल्न सक्ने भए पहिलो मुद्दा केही केही वकिलहरूलाई हाल्ने थिए, ती धारा दफा आफै बोल्न सक्ने थिए भने। त्यस्ता पनि न्यायाधीशहरू, वकिलहरू, अभियन्ताहरू, जनप्रतिनिधिहरू नै पनि छन् नि। त्यो भएको हुनाले मुलुकलाई चाहिने आवश्यक कानुन चाहिँ अझै बन्न बाँकी छ, बन्न बाँकी छ। कानुन त तपाईँको वास्तवमा मुलुकलाई अगाडि बढाउनको लागि जस्तो चाहिन्थ्यो त्यो बनिरहेको छैन। अब नगरपालिकाहरूले बनाउने कानुनहरू चाहिँ सङ्घीय कानुनको, प्रादेशिक कानुनको चाहिँ सङ्गतिमा बनाउनु पर्ने बाध्यता छ। तर पनि त्यही बिचबाट पनि यति धेरै ठुलो चाहिँ एउटा प्रयत्न भइरहेको छ। म चाहन्छु कि अरू थप यस्ता कानुनहरू कम्तीमा धरान उपमहानगरपालिकाले एउटा अझै पनि बनाएर, अघि सरले सङ्केत गर्नुभएको छ, अझै धेरै उन्जनहरू आउन सक्छन् होइन।